Hello everyone, welcome to this channel. साथीहरू, आज हामीसँग एलसिएम टपिक छ र एलसिएम टपिकबाट हामीले मिनिमम 12 क्वेसन जति सिलेक्ट गरेको छु साथीहरू। र यो 12 क्वेसन भनेको दुई तिनवटा पब्लिकेसनको बुकबाट छ, जुन चाहिँ हामीसँग एउटा एसपिडी छ, युनाइटेड पनि छ र यसको साथसाथै सरी एसपिडी त्यही युनाइटेड एसपिडी छ र यसको साथसाथै डिआर सिमखाडाको छ जुन चाहिँ लिङ्क्स। र साथीहरू, आउनु सुरु गरौँ हाम्रो क्वेसन। फर्स्ट अफ अल हामी साथी सोल्भ गर्नको लागि सोल्युसन लेख्नुपर्छ। र साथीहरू, हामीसँग फर्स्ट नम्बर क्वेसन छ 6 एक्सको पावर 6 प्लस 6 एक्सको पावर 4 प्लस 6 x square and 4 एक्सको power 6 minus 4 x cube. यदि साथीहरू तपाईँहरू यो च्यानलमा यदि नयाँ हुनुहुन्छ र फर्स्टचोटि एलसिएम हेर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि फर्स्ट अफ अल जुन हामीले फर्मुला डिस्कसन गरेको छौँ एचसिएफ भन्ने टपिकमा, जुन चाहिँ हाम्रो यसभन्दा अघिल्लो भिडियो थियो। र साथीहरू, यसको यो जुन आई बटन त्यहाँ माथि हेरिराख्नु भएको होला साथीहरू, आई बटन त्यहाँ साथीहरू यो भिडियोको चाहिँ त्यहाँ मैले आई बटनमा सिलेक्ट गरिसकेको छु साथीहरू। त्यहाँबाट हेर्न सक्नुहुन्छ फर्मुला डिस्कसन। त्यहाँबाट फर्मुला कसरी डिराइभ गरेको छु, के कस्तो फर्मुलाहरू युज हुन्छ, त्यो सबै कुराहरू त्यसमा बताएको छु साथीहरू। र यहाँ चाहिँ त्यो कुरा डिस्कसन गरेर भएन, त्यहाँ हेर्न सक्नुहुन्छ यदि कुनै तपाईँहरूसँग त्यस्तो प्रब्लम छ भने। आउनु सुरु गरौँ। फर्स्ट अफ अल जुन हामीसँग यो एक्सप्रेसन छ, दुईवटा एक्सप्रेसन दिएको छ यहाँ र यो फर्स्ट एक्सप्रेसन हामीसँग first expression is equal to 6, sorry अलि लाइट बढी भयो, 6 एक्सको पावर 6 प्लस 6 एक्सको पावर 4 एन्ड 6 एक्सको पावर 2 दिएको छ। यहाँ पनि 6 छ, यहाँ पनि 6 छ, यहाँ पनि 6 छ र यहाँ पनि एक्स, यहाँ पनि एक्स, यहाँ पनि एक्स, तर सबैभन्दा कम एक्स यसमा छ भनेको एक्सको पावर 2 यसमा छ र एक्सको पावर 2 हामीले सबैबाट कमन लिन सक्नुहुन्छ र यहाँ 6 अनि एक्सको पावर 2 मा कमन लिन्छु। अब यसपछि के के बाँच्यो त्यो लेख्छु। हेर्नुहोस्, यहाँबाट 6 थियो र 2 कमन लिनुभयो भने कति बाँच्यो, एक्सको पावर 4 बाँच्यो र 6 त यहाँ कमन आइसकेको छ, प्लस अनि यहाँ 4 थियो अनि यहाँ 2 बाँच्यो, त्यस्तै यहाँ दुवै कमन गइसकेको छ भनेको 1 बाँच्यो। साथीहरू, यो फर्मुला निकै इम्पोर्टेन्ट कुरा हो, किनभने फर्स्ट अफ अल हामीले यसमा दुईवटा फर्मुला लगाउन सक्नुहुन्छ। एउटा फर्मुला जुन चाहिँ हामीसँग छ a square plus b square is equal to a plus बीको whole square minus 2ab। यो फर्मुला यहाँ युज हुन्छ साथीहरू, किनभने यो एबी भनेको यसको अनुसारले यदि यहाँ 4 र 1 म लिन्छु त एबी भनेको हाम्रो कुन भयो साथीहरू, एक्स र 1 भयो। 1 इन्टु एक्स गर्नुभयो भने एक्सै हुन्छ र यो टर्मसँग मिलिहाल्छ भनेको लाइक टर्म भयो। त्यो भएर यो फर्मुला यहाँ काम गर्छ र यही फर्मुला हामीले युज गर्नुपर्छ। अब यसपछि साथीहरू 6 एक्सको पावर 2 अनि एउटा ब्र्याकेट लिन्छु, अनि एक्सको पावर 2 अनि यसको पनि पावर 2 र 1 को पावर 2 गर्छु र प्लस एक्स स्क्वायर जस्ताको त्यस्तै राख्छु। अब यसपछि साथीहरू 6 एक्स स्क्वायर र जुन हामीसँग यो फर्मुला छ x square plus sorry a square plus b स्क्वायरको formula जहाँ ए प्लस बीको होल स्क्वायर माइनस 2ab, यही फर्मुला साथीहरू हामीले यहाँ युज गर्नेछौँ। भनेको एक्स स्क्वायर ए को साटामा प्लस 1 को whole square minus 2ab, a भनेको हाम्रो x square into 1, b भनेको हाम्रो 1 हो र प्लस एक्स स्क्वायर। अब यसपछि साथीहरू 6 एक्स स्क्वायर अनि हाम्रो यो कति बच्यो हेर्नुहोस् त, यो 2 एक्स स्क्वायर हो र माइनस भइसकेपछि एक्स स्क्वायर बच्छ, एक्स स्क्वायर प्लस 1 को whole square minus x square यहाँ बच्छ। अब यसपछि साथीहरू यहाँ ए स्क्वायर माइनस बी स्क्वायरको जुन हामीसँग फर्मुला छ which is a minus b multiply a plus b, यो फर्मुला हामीले यहाँ युज गर्नेछौँ साथीहरू। र 6 एक्स स्क्वायर अनि अब यसपछि a square minus b square भनेको x square plus 1 and minus x एउटा र एउटा प्लसवाला x square plus 1 plus x, यो भनेको हाम्रो फाइनल एन्सर छ फर्स्ट एक्सप्रेसनको। अब यसपछि यसलाई सोल्भ गर्छु सेकेन्ड एक्सप्रेसनलाई। Second expression 4x को पावर 6 माइनस 4x cube. यहाँबाट पनि 4x को पावर क्युब कमन लिन सकियो, 3 कमन लिन सकियो, 4x को पावर 3 र बाँच्यो हामीसँग x को पावर 3 माइनस 1। अब a cube minus 1 को फर्मुला के हुन्छ? सरी, b क्युबको a minus b and a square plus ab plus b square। यही फर्मुला साथीहरू यहाँ पनि युज हुन्छ। यो कुरा अलि माइन्डमा राख्नुहोला फर्मुलाहरू, जुन चाहिँ निकै इम्पोर्टेन्ट हुन्छ अल्जेब्राको लागि। अब यसपछि यो 4x cube अनि x minus 1 एउटा र अर्को x square plus x plus 1। अब यसपछि साथीहरू हामीसँग के के कुरा कमन छ त्यो कुरा एकचोटि लेख्नुपर्छ एलसिएममा र जुन कुरा कमन छैन त्यो चाहिँ मल्टिप्लाई गर्नुपर्छ। अब एलसिएम लिस्ट कमन मल्टिपल हुन्छ, मतलब सबैभन्दा कम कुन कुरा कमन हो त्यसलाई मल्टिपलको फर्ममा लेख्नुपर्छ र जुन कमन छैन त्यसले मल्टिप्लाई गर्नुपर्छ। अब यो भनेको x square plus x plus 1 जुन चाहिँ यहाँ पनि हो, यहाँ पनि हो। र त्यसभन्दा अगाडि पहिला यो 6 भनेको 2 इन्टु 3 र एक्स स्क्वायर भनेको एक्स इन्टु एक्स र यहाँ 4x cube छ, 2 into 2 into x into x into x cube छ भने ठिक। साथीहरू यहाँबाट 2 2 कमन लिन सकियो र एक्स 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 यो भनेको हाम्रो 2 2 त कमन भइसक्यो र 2 2 जा 4 3 जा 12, यो भनेको हाम्रो 12 अनि x square x square common अनि फेरि मल्टिप्लाई एक्सले गर्नुपर्ने हो भनेको एक्स क्युब यति आयो। अब यसपछि यो हाम्रो कमनवाला पार्ट जस्ताको त्यस्तै सार्नुपर्छ, x square plus x plus 1 and साथीहरू अब यसपछि हामीसँग छ एक्स माइनस 1 बाँचेको र त्यस्तै x square plus 1 minus x। अब साथीहरू तपाईहरुले यसलाई एरेन्ज गरेर लेख्न सक्नुहुन्छ 12x x cube र साथीहरू यो माइनस 1 वालालाई म लेख्छु यहाँ 1 माइनस एक्स र यो साथी हेर्नुहोस् त ए माइनस बी र a square plus ab, b भनेको 1 प्लस बी स्क्वायर, यो भनेको कुन फर्मुला हो? ए क्युब माइनस बी क्युबको फर्मुला। अब यसपछि साथीहरू म यहाँ लेखिदिन्छु अब ए क्युब माइनस बी क्युबको यो फर्मुला भयो, या 1 लेख्नुहोस् कुनै फरक पर्दैन, यही हाम्रो एन्सर भयो साथीहरू। साथीहरू अब क्वेसन नम्बर 2 तर्फ लाग्दैछु। साथीहरू यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो, क्वेसन नम्बर 2 जुन एससीएफमा पनि सायद सोल्भ भएको छ यो क्वेसन र यसमा पनि आएको छ। फर्स्ट अफ अल सोल्युसन लेख्छु साथीहरू। सोल्युसन लेखिसकेपछि फर्स्ट एक्सप्रेसन लेख्छु। First expression is equal to x square plus 2xy plus y square minus z square। यो x square plus 2xy plus y square भनेको साथीहरू हामीसँग छ एक्स प्लस वाइको होल स्क्वायर। यो a square plus 2ab plus b square, हेर्नुहोस् यो भनेको ए प्लस बीको होल स्क्वायर हो, अहिले एक्स प्लस वाइको होल स्क्वायर। यहाँ म लेख्छु एक्स प्लस वाइको होल स्क्वायर र यो माइनस जेड स्क्वायर जस्ताको त्यस्तै। अब यसपछि आउँछ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला जुन चाहिँ यहाँ लेखेको छु म। ए स्क्वायर माइनस बी स्क्वायरको भनेको a minus b into a plus b, यो भनेको एक्स प्लस वाइ अनि माइनस जेड र एउटा एक्स प्लस वाइ अनि प्लस जेड। यो पनि सोल्भ भइसक्यो फर्स्ट एक्सप्रेसन। अब सेकेन्ड एक्सप्रेसनमा के दिएको छ? सेकेन्ड एक्सप्रेसनमा यहाँ y square plus 2y z plus z square and another is x square। अब यसलाई सोल्भ गर्दाखेरि y square plus 2y z plus z square minus x square, यो y square plus 2y z plus z square भनेको y plus z को होल स्क्वायर हो साथीहरू र यो माइनस एक्स स्क्वायर। अब यो सोल्भ गर्दाखेरि y plus z minus x, y plus z plus x आउँछ। त्यस्तै थर्ड एक्सप्रेसनमा z square plus 2zx plus x square minus y square। यो z square plus 2zx plus x square भनेको z plus x को होल स्क्वायर हो साथीहरू अनि minus y square। A square minus b स्क्वायरको formula z plus x minus y and z plus x plus y। अब यसपछि साथीहरू, फर्स्ट अफ अल कमन कुरा के छ त्यो कुरा लेख्नुपर्ने हो। Therefore LCM equals to यहाँ पनि x plus y plus z, यहाँ पनि x plus y plus z, यहाँ पनि x plus y plus z। यो x plus y plus z जस्ताको त्यस्तै कपी गर्नुहोस् र बाँकी पार्ट हामीसँग छ। यहाँ z plus x plus sorry minus y हो, यहाँ छ y plus z minus x र यहाँ छ हाम्रो x plus y minus z। हाम्रो यही के भयो साथीहरू, हामीसँग यही एउटा एन्सर भयो। साथीहरू, हामीले यस्तै तरिकाले गर्न सक्नुहुन्छ। र अब हामी क्वेसन नम्बर 3 तर्फ लाग्दैछौँ। र साथीहरू, क्वेसन नम्बर 3 हामीसँग यस प्रकार छन्। क्वेसन नम्बर 3 यहाँ छ साथीहरू। सो क्वेसन नम्बर 3 पनि एकदमै इन्ट्रेस्टिङ क्वेसन हो, जुन चाहिँ इक्जाम्पलमा दिएको छ। युनाइटेड स्पिडी म्याथमा इक्जाम्पल छ, तर साथीहरू इक्जाम्पल हुँदा पनि के हुन्छ साथीहरू, गाह्रो भएको बेला इक्जाम्पल किन दिन्छ साथीहरू कि त्यही हिसाबले चाहिँ एक्सर्साइजमा प्रब्लमहरू दिएको हुन्छ। यदि तपाईहरुले इक्जाम्पल पहिला राम्ररी बुझ्नुभयो भने एक्सर्साइजमा गएर एकदमै सजिलो तरिकाले सबै क्वेसन सोल्भ गर्न सक्नुहुन्छ। त्यो भएर इक्जाम्पलको पनि हार्ड क्वेसन जुन थियो त्यो सेलेक्ट गरेको छु साथीहरू। 3 नम्बरसम्म इक्जाम्पलको छ सोल्युसन। अब म यहाँ लिन्छु first expression. First expression equals to a cube minus 2a square b plus 2ab square minus b cube। साथीहरू यहाँ हेर्नुहोस्, a cube minus 3a square b plus 3ab square भएको र माइनस b cube भएको बेला यो फर्मुला हाम्रो a minus b को होल क्युबको फर्मुला हुन्थ्यो, तर यहाँ चाहिँ 2a square b plus 2ab square दिएको छ, त्यो भएर त्यो फर्मुला काम लागेन। साथीहरू यसलाई अर्कै तरिकाले गर्नुपर्छ, जुन चाहिँ हामीसँग छ यहाँ ए क्युब एरेन्ज गर्छु अलि तपाईहरू सजिलै बुझ्न सक्नुहुन्छ, a cube minus b cube। अब यसपछि यहाँको माइनस र यहाँको प्लस भनेको माइनस कमन लिन्छु र यहाँको 2a square छ, यहाँ बी छ, प्लस 2ab square छ, 2ab common लिन्छु र यहाँ के बाँच्छ साथी, माइनस कमन लिँदाखेरि यहाँ पनि माइनस भइहाल्छ र यहाँ के बाँच्यो, ए बाँच्यो, यहाँ माइनस र यहाँ बी बाँच्यो। अब यसपछि साथीहरू यो ए क्युब माइनस बी क्युबको फर्मुला छ a minus b and a square plus ab plus b square, त्यस्तै यहाँ minus 2ab and a minus b। साथीहरू यहाँ पनि ए माइनस बी, यहाँ पनि ए माइनस बी, यो दुवै common, a minus b common र यहाँको a square ab plus b square र यो माइनस 2ab, minus 2ab यसमा लेख्नुपर्छ। अब लाइक टर्म हो 2ab र यो पनि लाइक टर्म हो भनेको एड सब्ट्र्याक्ट गर्न सक्नुहुन्छ, a minus b and a square। अब हेर्नुहोस् 2ab छ र यहाँ ab छ भनेको एउटा ab बाँच्यो र माइनस बढी छ भने minus ab plus b square। हाम्रो यो फर्स्ट एक्सप्रेसन यस्तो तरिकाले सोल्भ भइसक्यो साथीहरू। अब सेकेन्ड एक्सप्रेसनतर्फ लागौँ। सेकेन्ड एक्सप्रेसनमा हामीसँग छ a cube plus b cube equals to a plus b and a square minus ab plus b square। एकदम सिम्पल छ, किनभने फर्मुला नै सोधेको छ, त्यो भएर तपाईहरू पनि त्यो फर्मुला डिस्कसन च्याप्टर हेर्नुहोस्, त्यो भिडियो लेक्चर हेर्नुहोस्, निकै बुझ्नुहुन्छ त्यहाँबाट, एकदमै राम्रो भिडियो पनि छ। र अब यसपछि साथीहरू थर्ड एक्सप्रेसनतर्फ लाग्छु। Third expression equals to a to the power 4 and b को पावर 4। अब हेर्नुहोस् a को पावर 4 भनेको a को स्क्वायर र यसको पनि पावर 2 लियो भने होलको a को पावर 2 र 2 मल्टिप्लाई हुन्छ, पावर ल अफ इन्डिसेसले भन्छ, भनेको a को पावर 4 भयो, माइनस b को पावर 2 र b को पावर पनि 2 भनेको 4 भयो। अब a square minus b स्क्वायरको formula, यसलाई मान्नुहोस् a, यसलाई मान्नुहोस् b, a square minus b square र a square plus b square। अब हेर्नुस्, यहाँ a square minus b square भनेको a minus b and a plus b, त्यस्तै यो भनेको a square plus b square। अब यति भइसकेपछि साथीहरू, फर्स्ट अफ अल एलसिएम। अब एलसिएम लेखिसकेपछि यहाँ के के कुरा कमन आयो त्यो सबै कुराहरू पहिला लेख्नुपर्छ। यहाँ a minus b छ, यहाँ a plus b छ, यहाँ a plus b छ, तर यसमा र यसमा a minus b मिलेको छ र यसमा यसमा a plus b मिलेको छ भने यिनीहरूलाई हामीले एकचोटि मात्रै लेख्नुपर्छ। भनेको a minus b लेख्नुस् र एउटा a plus b बचेको छ, a plus b। त्यस्तै अब अर्को भनेको a square plus b square बचेको छ र यहाँ a square minus ab plus b square, यहाँ पनि a square minus ab plus b square, यो पनि लेख्नुहोस्। अब यसलाई अलिकति मात्र एरेन्ज गरिदिनुहोस्। हेर्नुहोस् त, यो भनेको यो पुरै पार्ट यहाँ आयो, आयो कि आएन? भनेको सर्ट फर्म लेख्नुहोस्, a को पावर 4 b को पावर 4 लेखिदिनुहोस् र यो जस्ताको त्यस्तै कपी गरिदिनुहोस्। This is our required answer। साथीहरू, यस्तै तरिकाले तपाईहरू गर्न सक्नुहुन्छ, कुनै डिफिकल्ट क्वेसन पनि होइन, तर बुझ्नुभयो भने बल्ल चाहिँ सजिलो क्वेसन छ। First of all question number 4 को लागि सोल्युसन लेख्छु साथीहरू, सोल्युसन। र यसपछि हामीसँग फर्स्ट एक्सप्रेसन जुन छ कपी गर्छ। First expression equals to a को power 4 and again we have a square b square plus b को पावर 4। हेर्नु साथीहरू, यहाँ पनि a square र यहाँ पनि b square भनेको सेम टु सेम जुन हामीसँग यो फर्मुला छ a square plus b square which is a plus b को whole square minus 2ab, 2ab, same to same यही फर्मुला यहाँ पनि युज हुन्छ, किनभने यहाँ पनि a यहाँ पनि b र दुवैको पावर सेम र यसको पावरको हाफ यहाँ दिएको छ। भनेको यो फर्मुला लगाउनु भयो भने यहाँ a square minus b square को फर्ममा आउँछ अनि हामीले यहाँबाट जे चाहिएको कुरा छ त्यो कुरा निकाल्न सक्नुहुन्छ। त्यो भएर यो क्वेसनमा यस्तो दिएको छ, आउनु सोल्भ गरौँ। a को पावर 2 अनि यसको पनि पावर 2 भनेको पावर ल अफ इन्डिसेसले के भन्छ, पावरको पनि पावर भयो भने मल्टिप्लाई हुन्छ। त्यस्तै b लाई पनि लेख्छु, b को पनि पावर 2 यसको पनि पावर 2। अब a square plus b square यसलाई लास्टमा लेखेँ। अब a plus b भनेको a square b स्क्वायरको whole square अनि माइनस 2ab, a को साटामा हाम्रो a square छ, b को साटामा b square छ, plus a square b square। अब a square plus b square, अब 2बाट 1 गयो भने a square and b square यो होल स्क्वायर। अब यसपछि a square minus b square formula, a square plus b square minus ab, त्यस्तै यहाँ अब a square plus b square plus ab। यो हाम्रो फर्स्ट एक्सप्रेसन सोल्भ भइसक्यो साथीहरू। अब यसपछि हामीले सेकेन्ड एक्सप्रेसन सोल्भ गर्ने हो। Second expression equals to a cube plus b cube which is a plus b and a cube minus ab plus, sorry, a square अनि b square भयो। A square minus ab plus b square, a cube plus b cube को formula a plus b multiply a square minus ab plus b square। अब यसपछि साथीहरू के के एलसिएममा आयो त्यो सबै कुराहरू लेख्नुपर्छ। यहाँ रेड मार्करले लेखिदिन्छु यहाँ राम्रो हेर्नको लागि। यहाँ पनि सरी, हाम्रो एउटा यो फर्स्ट एक्सप्रेसनको यहाँ छ, कमन कुरा हेर्छु, यहाँ स्क्वायर यहाँ square plus b square plus b square minus ab minus ab, same सेमको पहिला लेख्छु, जे जे सेम छ त्यो कुरा लेखेँ। अब यसपछि ए प्लस बी छ एउटा, ए प्लस बी र बाँकी के बाँच्यो साथीहरू, माइनस वाला आयो र एउटा प्लस वाला AB plus b square. हेर्नु साथीहरू, जस्तो कि यही फर्मुलालाई ब्रेकडाउन गर्नुभयो भने यति आयो हैन।
र बाँकीको हाम्रो यो पार्ट पनि छ र यो त कमनै आइसक्यो भनेको यसलाई अझै हामीले के गर्नु, प्रोपरली तरिकाले यसलाई अलि मिलाएर लेख्नुपर्छ। भनेको a square minus ab plus b square multiply a plus b भनेको a cube plus b cube into a square plus ab plus b square यसको एन्सर हुन्छ साथीहरू, which is our required answer। यस्तै तरिकाले तपाईहरू पनि गर्न सक्नुहुन्छ साथीहरू। यो क्वेसन पनि सजिलै भयो। अब क्वेसन नम्बर 5 तर्फ लागौँ साथीहरू र क्वेसन नम्बर 5 यस्तो प्रकारको छन्। फर्स्ट अफ अल सोलुसन लेख्नुपर्छ, सोलुसन र फर्स्ट एक्सप्रेसन लेख्छु 6x square minus x minus 1। अब साथीहरू यहाँ 6x square minus x minus 1 जुन क्वेसन दिएको छ, यो क्वेसन एकदमै राम्रो क्वेसन हो र हामीले कसरी गर्ने आउनुहोस् सुरु गरौँ। अब हेर्नुहोस्, यो 6 इन्टु 1 गर्नुहोस्, 6 यसको एलसिएम लिनुहोस्, 2 ले पहिला 3, 2 3 आयो साथीहरू। 3बाट यदि 2 घटाउनु भयो भने, सरी यहाँ माइनस दिएको छ, तर माइनस 3बाट यदि 2 गर्नुभयो, प्लस 2 गर्नुभयो भने माइनस 1 आउँछ र यो दुवैमा माइनस 3x plus 2x गर्नुभयो भने कति आउँछ, माइनस एक्स आउँछ। त्यही कुरा गर्छु साथी, minus 3x plus 2x and minus 1। हेर्नुहोस् त साथीहरू, 3 2 जा 6, 6 आयो अनि minus 3x plus 2x minus x आयो र माइनस 1 को 1, यो कुरा हाम्रो राइट हो। 6 अनि 3 कमन लिँदाखेरि 6 र 3बाट कमन लिँदाखेरि 3 कमन अनि एक्स स्क्वायर र एक्सबाट कमन लिँदाखेरि एक्स, यहाँ बाँच्यो 2x, यहाँ केही पनि बाँचेन भनेको माइनस र यहाँ प्लस केही पनि कमन आएन, 1 कमन आयो, 2x minus 1 र यसलाई अब 2x minus 3, 2x minus 3 common कुरा एक ठाउँमा लेख्नुहोस् र हाम्रो यो 3x plus 1 जुन छ त्यो कुरा यहाँ लेख्नुहोस्। यो हाम्रो फर्स्ट एक्सप्रेसन यति भयो र सेकेन्ड एक्सप्रेसन गर्छु साथीहरू। Second expression equals to 54 x to the power 4 plus 2x। यहाँबाट साथीहरू 54 र 2 को रिलेसन हेर्दाखेरि 2 2 कमन र x x पनि कमन र 2 कमन लिनुभयो 54बाट 27 हुन्छ र यो x common लिनुभएको छ भने 3 प्लस 1, यो हाम्रो के हो कि 3x को होल क्युब प्लस 1 को क्युब, यो फर्मुला यहाँ युज गर्नुहोस्, आयो एन्सर हाम्रो 2x and a plus b 3x plus 1 and a square भनेको 3 को स्क्वायर भनेको 9, x को square x square plus ab 3x into 1 plus b को स्क्वायर, यो हाम्रो 2x into 3x plus 1 and 9x square plus 3x plus 1। अब यसपछि एलसिएम लेख्नुपर्छ साथीहरू। एलसिएम हेरौँ के के आयो साथीहरू। एलसिएम यो 3x plus 1 and 3x plus 1 common कुरा र बाँकी बच्यो साथीहरू हामीसँग 2x minus 1 र 2x। र यो हेर्नुहोस् त 3x plus 1 र 9x square plus 3x plus 1 भनेको हाम्रो त यति नै हो, भनेको हामीले डाइरेक्टली सरी यो भनेको हाम्रो यहाँ 3x cube plus 1 cube हो, यो कुरा यहाँ लेख्न सक्नुहुन्छ र यो 2 2 जुन हाम्रो कमन आएको छ यो कुरा नि लेख्न सक्नुहुन्छ। यो मल्टिप्लाई फर्ममा छ भने डाइरेक्टली यति लेख्दा नि केही फरक पर्दैन। फर्स्ट अफ अल म यहाँ लेख्छु के के कमन आयो त्यो कुरा पहिला लेख्छु। 3x plus 1 common र अब यसपछि हाम्रो कमन जुन कुरा छैन त्यो कुरा लेख्छु। यहाँ 2x पनि कमन छैन, त्यस्तै यहाँ 2x minus sorry यहाँ छ 2x minus 1 यहाँ पनि आयो र बाँकी बच्यो यो part 9x square plus 3x plus 1। अब साथीहरू यो 9x square plus 3x plus 1 र 3x plus 1 हैन, यहाँ माइनस हुन्छ, सरी साथीहरू, यदि यो प्लसवाला फर्मुला छ भने यहाँ माइनस हुन्छ र यो पनि के हुन्छ, माइनस हुन्छ। अब 3x plus 1 र 9x square minus 3x plus 1 गर्नुभयो भने a cube minus b क्युबको formula र यो अब हाम्रो कति हुन्छ, 27 भएर जान्छ। ए क्युब भनेको 27 क्युब प्लस 1 हुन्छ, यसको मल्टिप्लाई 2x, यो 2x यता र 2x minus 1 यता र यो बाँकीको पार्ट यता त गइसक्यो। यही हाम्रो के भयो एन्सर। साथीहरू, यहाँ अलि मिस्टेक भएको कारणले बुझ्न सक्नु भएन भने कमेन्टमा लेख्नुहोस्, अदरवाइज अलि भिडियो स्लो गरेर हेर्नुहोस्, पक्कै बुझ्नुहुन्छ, रिपिट गरेर हेर्न सक्नुहुन्छ, यसको लागि सरी। अब यसपछि साथीहरू क्वेसन नम्बर 6 तर्फ लाग्छु र क्वेसन नम्बर 6 हामीसँग यहाँ छ। क्वेसन नम्बर 6 यहाँ लेख्छु म सोलुसन। अनि फर्स्ट एक्सप्रेसन हामीसँग छ, फर्स्ट एक्सप्रेसन जुन चाहिँ एकदमै इजी छ, a square minus 4 which is a square minus 2 square र a square minus b square को formula a minus 2 and a plus 2। First expression सकियो। अनि second expression equals to a cube minus 8, a cube अनि 2 को पावर 3 भनेको 8। अब a cube minus b cube को formula a minus b and a square plus ab, 2a plus b square भनेको 4 भयो साथीहरू। त्यस्तै थर्ड एक्सप्रेसन र साथीहरू थर्ड एक्सप्रेसन, अब हेर्नुहोस् थर्ड एक्सप्रेसन लेख्दाखेरि अलि ध्यान दिनुपर्ने कुरा हो साथीहरू, अदरवाइज यहाँ धेरै नै मिस्टेक हुन सक्छ साथीहरू। के मिस्टेक हुन सक्छ, यहाँ जुन हामीसँग छ a plus 2 को होल स्क्वायर, यसलाई त्यो ब्रेकडाउन नगर्नुहोस्, किनभने हामीले के गर्दैछौँ साथीहरू, यहाँ फ्याक्टर फर्ममा ल्याउँदैछौँ, यसले यसलाई मल्टिप्लाई फर्ममा लाग्दैछ, त्यो भएर ल अफ इन्डिसेसको युज गर्नुहोस्। ए स्क्वायर लेख्नुको मतलब के हो, ए इन्टु ए हो। त्यस्तै ए प्लस 2 को होल स्क्वायर भनेको a plus 2 and multiply a plus 2, solve. अब यसपछि एलसिएम लेख्नुहोस्, एलसिएम इक्वल्स टु, अब हेर्नुहोस् a plus 2 and a plus 2 common in one place, a plus 2 and remaining a minus 2 a minus 2 a minus 2 a minus 2 र यो पनि ए प्लस 2 बाँचेको छ यहाँ ए प्लस 2 र यहाँ यो बाँचेको छ a square plus 2a plus 4। अब यसपछि फर्मुलाहरू हेर्नुहोस् मिल्यो भने यो ए माइनस 2 र a square plus 2a plus 4 भनेको a cube minus b cube which is 2 को क्युब भनेको 8 र यो ए स्क्वायर प्लस 2 र ए स्क्वायर प्लस 2 भनेको सेम कुरा त्यही भयो, ए प्लस 2 को होल स्क्वायर भयो। यो हाम्रो एलसिएम यही कुरा आयो साथीहरू। तपाईहरू पनि यस्तो तरिकाले सोल्भ गर्न सक्नुहुन्छ साथीहरू। A minus 2 and a minus 2 common, sorry a minus 2 from here and a minus 2 here common, a plus 2 and a plus 2 common and remaining a plus 2 here. Then after okay, this answer is right. र साथीहरू तपाईहरू पनि यस्तै तरिकाले गर्नुहोस्, नो प्रब्लम। अब क्वेसन नम्बर 7 तर्फ लाग्छु साथीहरू र क्वेसन नम्बर 7 यहाँ छ, सोलुसन लेख्छु र फर्स्ट एक्सप्रेसन। अब यहाँ हेर्नु साथीहरू, फर्स्ट एक्सप्रेसन पनि इन्ट्रेस्टिङ हो। ए यो भनेको हामी a a a a common and remaining a square minus 2a plus 1। हामीसँग के बाँच्यो साथीहरू, a square minus 2a plus 1। अब यसपछि तपाईहरूले यसलाई a and a square minus a minus a plus 1 लेख्न सक्नुहुन्छ। Okay, then after a a common and remaining a minus 1, and from here and here nothing is common, So we can take 1 as a common and minus plus minus र 1 हाम्रो कमन आयो। अब यसपछि यो माइनस थियो, त्यही भएर यहाँ पोजिटिभ, यो प्लस छ भने माइनस एन्ड 1 र a and a minus 1, a minus 1 and here a minus 1 remain। हाम्रो फर्स्ट एक्सप्रेसन सोल्भ भयो साथीहरू। सेकेन्ड एक्सप्रेसनको टर्न। सेकेन्ड एक्सप्रेसनलाई सोल्भ गर्दाखेरि second expression a cube plus a square minus 2a, same to same, a cube a square होइन, यहाँ 2a square छ, यहाँ 2a छ मात्रै, त्यही फरक छ। ओके, सो a cube र यहाँ पनि a छ, यहाँ पनि a छ भनेको a common, a square plus a minus 2। अब यसपछि यसलाई पनि सोल्भ यही तरिकाले गर्नुपर्छ। 2 इन्टु यहाँको 1 ले गर्नुहोस् मल्टिप्लाई, अनि 2 आउँछ। र अब यसपछि a अनि a square जस्ताको त्यस्तै, र यहाँ 2a लेख्छु र माइनस a गर्छु भनेको हाम्रो a नै आउँछ प्लस a, र 2 इन्टु 1 गर्नुभयो भने 2 आउँछ र माइनस 2। अब यसपछि यहाँको यो त जस्ताको त्यस्तै बाँच्छ a, र यो a र यो a common, र यहाँको a plus 2 बाँच्छ, a plus 2 लेख्छु र यहाँ केही पनि कमन आएन, माइनस मात्रै कमन आयो र 1 केही आएन भने र a plus 2, यो माइनस कमन लिँदाखेरि यो सबैको साइन यसले के गरिदिन्छ साथीहरू, चेन्ज गरिदिन्छ, त्यो भएर a plus 2। अब यसपछि a जस्ताको त्यस्तै a plus 2 एक ठाउँमा कमन कुरा, a plus 2 a plus 2 र remaining a plus a minus 1। अब यसपछि थर्ड एक्सप्रेसन, थर्ड एक्सप्रेसनमा हामीसँग छ साथीहरू a cube minus 4a, which is a cube minus 4a equals to, अब यहाँ हेर्नुहोस्, सरी फोकस प्रब्लम छ, okay, a common and a square minus 4 आयो, a common and a square minus 2 square, which is a and a minus 2 a plus 2, a square minus b square को फर्मुला छ साथीहरू। अब एलसिएम लेख्नुहोस्, एलसिएम पहिला के के कमन कुरा छ त्यसलाई हेरौँ। फर्स्ट एक्सप्रेसनमा म हेर्छु साथीहरू, यहाँ हामीसँग छ a minus 1 a minus 1 र a छ, a एउटा कमन कुरा आयो। सेकेन्ड एक्सप्रेसनमा हेर्दाखेरि a यहाँ पनि कमन आयो, थर्ड एक्सप्रेसनमा पनि a, so right a। अब यसपछि a minus 1 यहाँ पनि, a minus 1 यहाँ पनि, यो पनि कमन, र अब a minus 1 a minus 1 a minus 1 दिएको छैन, यो a minus 1 लेख्नुहोस्, यसको काम तमाम भयो। अब यसपछि यसमा a minus 1 गइसकेको छ, a plus 2 को कुरा, a plus 2 यसमा र यसमा पनि a plus 2 and बाँकी के बच्यो साथीहरू, a minus 2, a minus 2 लेख्छु। अब यसपछि यसलाई एरेन्ज राम्ररी गर्नुहोस्, a and a minus 2 a plus 2 भनेको a square minus 4, 2 को स्क्वायर हुन्छ a square minus b square भनेको 4 भयो, र a minus 1 र a minus 1 भनेको a minus 1 को होल स्क्वायर लेख्नुहोस्, सिम्पल, र यही हाम्रो रिक्वायर्ड एन्सर भयो साथीहरू। यस्तो तरिकाले तपाईहरू पनि गर्न सक्नुहुन्छ साथीहरू, सजिलो क्वेसन छ। अब यसपछि क्वेसन नम्बर 8 तर्फ लाग्छु साथीहरू, लग्छु सोलुसन। फर्स्ट एक्सप्रेसन लेख्छु साथीहरू, first expression equals to x to the power 4 minus y to the power 4। X to the power 4 भनेको x square को होल स्क्वायर माइनस y square को होल स्क्वायर, र x square को होल स्क्वायर जुन छ a square minus b square को फर्मुला युज हुँदाखेरि, र यहाँ पनि x square plus y square, यो त कुनैमा जाँदैन, यो ब्रेकडाउन अझै हुन्छ, सरी x minus y र x plus y and x square plus y square. त्यस्तै सेकेन्ड एक्सप्रेसन हेर्दाखेरि एकदम simple, second expression x square minus y square Equals to x minus y and x plus y। अब थर्ड एक्सप्रेसनतर्फ लाग्छु साथीहरू। Third expression equals to x cube minus y cube, which is a cube minus b cube formula, a minus b and a square plus ab plus b square। अब यसपछि एलसिएम र एलसिएममा के के कमन कुरा छ साथीहरू, त्यो लेख्नुपर्छ। फर्स्ट अफ अल यहाँ x minus y, x plus y र x square plus y square। यहाँ पनि x minus y, x plus y, यहाँ x minus y। So x minus y is common and remaining x plus y here, x plus y here, x plus y common र यहाँको x square plus y square र यो x square plus xy plus y square। साथीहरू, यो x minus y and x plus y र x square plus y square भनेको हाम्रो x को पावर 4 माइनस y को पावर 4 अनि x square plus xy plus y square लेख्नुहोस्, which is our required answer। So all together हाम्रो एलसिएम कति हो साथीहरू? X को पावर 4 माइनस y को पावर 4 मल्टिप्लाई x को पावर 2 plus xy plus y square। And moving on question number 9। So question number 9 यहाँ छ साथीहरू। क्वेसन नम्बर 9 पनि इन्ट्रेस्टिङ क्वेसन छ, जुन चाहिँ अघिल्लो फर्मुला डिस्कसन भएको छ यसको। क्वेसन नम्बर 9 सोल्भ गर्छु साथीहरू। फर्स्ट अफ अल यहाँ सोलुसन लेख्छु। सोलुसन लेख्छु, फर्स्ट एक्सप्रेसन लेख्छु, a को पावर 4 प्लस a को पावर 2 प्लस 1। यो a को पावर 4 र प्लस 1 गर्छु, किनभने हेर्नुहोस् त, यसको आधी पावर छ, यहाँ पनि 1 छ भनेको कम्बाइन गर्नुभयो भने 1 इन्टु स्क्वायर भनेको स्क्वायर नै हो। र त्यो भएर हामीले जुन यो फर्मुला छ नि, a square plus b square is equal to a plus b equal square minus 2ab, यही फर्मुला यहाँ यो पनि युज गर्नुपर्छ। यो ए स्क्वायरको 2 स्क्वायर, 1 को स्क्वायर गर्नुहोस्, ए स्क्वायर गर्नुहोस् अनि ए प्लस बी को whole square minus 2a into b plus a square गर्नुहोस्। अब यसपछि साथीहरू, 1 को whole square minus 2a square into 1 गर्नुभयो भने 2 स्क्वायर हुन्छ, प्लस ए स्क्वायर भनेको माइनस ए स्क्वायर हुन्छ। यहाँ माइनसको सङ्ख्या बढी छ, त्यो भएर अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला युज गर्नुहोस्। यो एउटा माइनस ए र एउटा प्लस ए लिनुहोस्, कुरा यति समय हुन्छ, प्लस ए। फर्स्ट एक्सप्रेसन यतिसम्म हुन्छ। अब सेकेन्ड एक्सप्रेसन हेर्छु। Second expression equals to a cube minus 1 र ए क्युब माइनस बी क्युबको फर्मुला भनेको a minus 1 and a square plus ab, which is a into 1, a plus 1। त्यस्तै third expression a cube minus a square plus a। यहाँ सबैबाट के के कमन लिन सक्नुहुन्छ? ए कमन लिन सक्नुहुन्छ, a square minus a plus 1 बाँच्छ साथीहरू। अब यसपछि साथीहरू, निकै सजिलो क्वेसन छ साथीहरू। I hope you all are doing well। अब यसपछि साथीहरू, एलसिएम लिन्छ। एलसिएम इक्वल्स टु यहाँ फर्स्ट एक्सप्रेसन हेर्छु, त्यस्तै सेकेन्ड एक्सप्रेसन र थर्ड एक्सप्रेसन। फर्स्ट एक्सप्रेसनमा हेर्दाखेरि यहाँ पनि माइनस ए छ, plus a square plus 1 minus a, a square plus 1 minus a common छ यहाँ, तर त्यो कुरा छैन। यो कुरा जुन कमन छ, त्यो कुरा लेख्छु पहिला। र अब यसपछि a square plus 1 plus a, यो कमन छैन, तर यसमा पनि छ भनेको यो दुवै कुरा यहाँ लेख्न सक्नुहुन्छ। र त्यस्तै ए माइनस 1 पनि छैन, ए माइनस 1 पनि लेख्नुहोस्। र यहाँ ए पनि कतै छैन, ए पनि लेखेँ। अब यसपछि साथीहरू, यहाँ ए क्युब माइनस 1 को फर्मुला ए माइनस 1 र स्क्वायर प्लस ए प्लस 1मा हामीले के लेख्न सक्नुहुन्छ? यो दुवैको सट्टामा ए क्युब माइनस 1 लेख्न सक्नुहुन्छ। So a into a cube minus 1, त्यस्तै a square minus a plus 1, which is required answer।
अब यसपछि साथीहरू, क्वेसन नम्बर 10। क्वेसन नम्बर 10 पनि इन्ट्रेस्टिङ क्वेसन हो साथीहरू। First of all, solution. First expression 2x cube plus 2x square minus 12x. So 2 2 common and x x common and remain x square plus 2x common भएको छ भने x minus 6, 2x अनि x square। अब 6 लाई फ्याक्टराइज गर्नुभयो भने 3x minus 2x minus 6। So 3x minus 2x गर्नुभयो भने प्लस x र 3 इन्टु 2 गर्नुभयो भने 6। ओके, अब यसपछि 2x and x x common, x plus 3 minus 2 common and x plus 3 र यहाँ 2x अनि x plus 3, x plus 3, x plus 3 common and x minus 2। अब सेकेन्ड एक्सप्रेसनतर्फ। Second expression equals to 6x cube minus 6x square minus 72x. So from all we can take 6x common, 6x common, यहाँ पनि 6, यहाँ पनि 6, यहाँ पनि 6, 12 6 जा कति हुन्छ साथीहरू? 12 6 जा 72। सो 6 6 कमन र यहाँ हामीसँग के के भन्छ साथीहरू? x यसमा थियो, त्यो भएर x x common. X कमनको मतलब भयो साथीहरू, सबैमा सेम हुनुपर्ने। यहाँ बाँच्यो x square minus, यहाँ अब बाँच्यो x and here 12। अब 12 को एलसिएम लिनुहोस् भनेको 4 3 कुरा आयो, 6x, x square minus 4x plus 3x। Minus x लेख्नुको सट्टा minus 4x plus 3x लेख्न सक्छु साथीहरू र माइनस 12। र यो यस्तो तरिकाले लेख्नुपर्छ साथीहरू कि हामीले यसलाई मल्टिप्लाई गर्नुभयो भने यति माइनस 12 हुनु पर्यो। अब यहाँदेखि 6x र x x common from here, here and x minus 4 र यहाँ प्लस 3 3 कमन अनि x minus 4। अब यसपछि 6x र x minus 4 अनि x plus 3। यो हाम्रो के हो, कुन एक्सप्रेसन? सेकेन्ड एक्सप्रेसन हो साथीहरू। त्यस्तै अब थर्ड एक्सप्रेसनको टर्न र third expression equals to 4x cube minus 24x square plus 32x. So यहाँ पनि 4, यहाँ पनि 4, यहाँ पनि 4 कमन, x, यहाँ x छ भने x। अब x 4x common लिँदाखेरि 4 त यहाँ कमन आइसक्यो, x common आएको छ भने x square बाँच्यो र 6 4 जा 24। सो 6 र x, x square छ, x common लिँदाखेरि x बाँच्यो र प्लस यहाँको x common र 4 पनि कमन भनेको 8। अब 8लाई एलसिएम लिनुहोस् र यहाँ 4x र x square. र यो हेर्नुहोस् त साथीहरू, यो जुन हाम्रो माइनस 6x छ, यसलाई हामीले minus 4x minus 2x लेख्न सक्नुहुन्छ र प्लस 8। यो कुरा भनेको minus 4x minus 2x भनेको माइनस 6x अनि माइनस 4 इन्टु माइनस 2 गर्नु भने प्लस 8। सो यो राइट कुरा हो, यस्तै गर्नुहोस्। 4x र अब x x common अनि x minus 4 र माइनस 2 कमन लिन्छु र x minus 4। यो 4x x minus 4 यो यहाँको कमन र x minus 2। यो हाम्रो थर्ड एक्सप्रेसनको एन्सर। अब यसपछि एलसिएम के के आयो त्यो कुरा लेख्छु साथीहरू। एलसिएम इक्वल्स टु, यहाँ हेर्छु साथीहरू, x minus 2 यहाँ पनि छ, यहाँ पनि छ, तर यहाँ छैन। सो र यसभन्दा पनि अगाडि यहाँ 2x छ हो। र साथीहरू, 2x लाई लेख्दाखेरि 2 इन्टु x, त्यस्तै 6x यहाँ छ भने 2 इन्टु 3 इन्टु x, त्यस्तै यहाँ 4 छ भने 2 into 2 into x। So common कुरा के के हो साथीहरू? 2 2 2, सो 2 लेख्नुहोस्। अब यसपछि जुन कमन छैन, x पनि कमन छ, सो x into, अब कमन कुन छैन? 3 छैन, 2 छैन भनेको 2 3 जा 6, 2 जा 12।
सो 12x common नम्बरबाट, यो बाहिरको पार्टबाट। त्यस्तै अब x minus 2 यहाँ पनि छ, यहाँ पनि छ x minus 2, x plus 3, x plus 3 यहाँ पनि छ x plus 3, अनि x minus 4, x minus 4 लेख्नुहोस्। आयो हाम्रो यो एन्सर। यस्तो तरिकाले गर्न सक्नुहुन्छ साथीहरू। कुनै डिफिकल्ट कुनै नम्बर यदि यिनीहरूबाट कुनै कुरा कुनै यहाँ जुन लाइन बनाएको छु साथीहरू, एक्सप्रेसन बनाएको छु, जुन थर्ड एक्सप्रेसन सेकेन्ड एक्सप्रेसन छ क्वेसन नम्बर 10 को सेकेन्ड एक्सप्रेसनमा प्रब्लम आयो, यस्तो कमेन्ट गर्नुहोस् यदि छ भने, छैन भने it's all right. अब क्वेसन नम्बर 10 भइसक्यो साथीहरू। क्वेसन नम्बर 11 हामीसँग यस्तो प्रकारको छन्। यहाँ छ question number 11। So question number 11 को लागि साथीहरू सोलुसन लेख्छु र फर्स्ट एक्सप्रेसन एन्ड 8x cube plus 27y cube. 8 भनेको साथीहरू 2x को होल क्युब, 2 को होल क्युब लिनुभयो भने 2 को क्युब लिनुभयो भने कति हुन्छ साथीहरू? 8 हुन्छ। र x को क्युब भनेको x को होल क्युब लिएको छु भने x को त पनि क्युब भयो, यो भनेको हाम्रो 8x cube भयो साथीहरू। र यहाँ 3y को होल क्युब। अब यसपछि a cube plus b cube, यो भनेको a plus b and a square भनेको 2 को 2x को स्क्वायर भनेको 4x square minus ab, ab भनेको हाम्रो 2 इन्टु 3 गर्नुहोस्, पहिला 6 भयो र x into y xy plus b को होल स्क्वायर, यो 3 को पहिला स्क्वायर गर्नुहोस् र y को, ठिक। अब त्यस्तै साथीहरू सेकेन्ड एक्सप्रेसन हेरौँ। Second expression equals to 8x cube minus 27y cube, same to same but difference is only minus. So 2x को होल क्युब माइनस 3y को होल क्युब लेख्न सक्नुहुन्छ साथीहरू। र यो लेखिसकेपछि साथीहरू, यहाँ a minus b लेख्नुहोस् र यहाँ यसपछि अब यहाँको सट्टामा प्लस लेख्नुहोस्, same to same 4x square plus 6xy plus 9y square. त्यस्तै थर्ड एक्सप्रेसनतर्फ लागौँ। Third expression equals to 4x square minus 9y square. 4x square भनेको 2x को होल स्क्वायर माइनस 3y को whole square, which is 2x minus 3y and 2x plus 3y। साथीहरू अब यसपछि एलसिएम हेर्नुहोस्। एलसिएम इक्वल्स टु यहाँ 2x plus 3y, 2x minus 3y, 2x minus 3y, तर यहाँ 2x plus 3y छ भने दुवै रिपिटेड छ, 2x minus 3y र 2x plus 3y। अब यसपछि बाँचेको कुरा यति छ, 4x square minus 6xy plus 9y square, अनि यसपछि 4x square plus 6xy plus 9y square. त्यस्तै अब यसलाई अलि एरेन्ज गर्नुहोस्, भनेको यो 4x square minus 9y square, no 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 no, simple कुरा छ साथीहरू। यहाँ यो कुरा पनि यहाँ आएको छ 2x plus 3y र यहाँ माइनसवाला छ भने a cube minus b क्युबको formula हाल्नुहोस्, माइनस 3y को होल क्युब। त्यस्तै अब माइनसवाला भइसक्यो, यसको र यसको भइसक्यो साथीहरू। अब यसको र यसको कुरा 2x को होल क्युब प्लस 3y को होल क्युब, यो भनेको अलि प्रोपरली तरिकाले लेख्नुपर्छ, भनेको 8x cube minus 27y cube, त्यस्तै 8x cube plus 27y cube, which is our required answer. हेर्नु साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ एकदमै सजिलै तरिकाले। अब यसपछि क्वेसन नम्बर 12, जुन चाहिँ हाम्रो लास्ट क्वेसन हो। र क्वेसन नम्बर 12 यस प्रकार छन्। So solution, first expression equals to x to the power 4 plus 81 plus 18 minus b square अनि त्यस्तै x square। अब यहाँ अलि ट्रिकी क्वेसन छ, x को पावर 4 छ, जुन चाहिँ ब्रेकडाउन गर्नुहोस् र 9 को स्क्वायर गर्न सक्नुहुन्छ, प्लस मल्टिप्लाई गर्नुहोस् 18x square minus b square अनि x square. Solve गर्नुहोस् भनेको x square plus 9 को होल स्क्वायर लेख्न सक्नुहुन्छ र minus 2ab x square into b भनेको 9 plus 18x square minus b square into x square. X square plus 9 को whole square minus 18x square plus 18x square minus b square x square. So यो र यो क्यान्सल, x square plus 9 को होल स्क्वायर अनि बाँच्यो b square x square, which is x square plus 9 square minus bx को होल स्क्वायर। यति गरिसकेपछि साथी यो हाम्रो कुन फर्मुला भयो, a square minus b square, a minus b and a plus b. So a square plus 9, एउटा माइनस एउटा प्लस वाला लिनुहोस्, सो bx। अब यसपछि एलसिएम लेख्नुहोस्, ओ सरी सेकेन्ड एक्सप्रेसन। सेकेन्ड एक्सप्रेसन छ साथीहरू हामीसँग x को power 4 minus 81 plus 2bx cube, त्यस्तै b square x square. So 2bx cube and bx square अनि यो के छ 2b square छ, 2bx को पावर क्युब र 2bx square minus दिएको छ नोट यहाँबाट। Okay my dear friend, so first of all यसलाई अलि एरेन्ज गर्नुपर्छ। x को पावर 2 को होलको पावर 2 र त्यस्तै यहाँ b square र x square छ। हेर्नु साथीहरू, यहाँ b र x cube दिएको छ र यहाँबाट x square आउँछ र यहाँबाट x आउँछ भने x cube भइहाल्छ र यहाँको b र b अनि 2ab जुन हामी फर्मुला लेख्छौँ त्यो आउँछ, माइनसमा भनेको यो कटिहाल्छ, त्यो भएर यस्तो एरेन्ज गर्नुपर्छ। अब यसपछि यो plus 2bx cube minus 81 लेख्नुहोस्। अब x स्क्वायरको होल स्क्वायर प्लस bx को whole square plus 2bx cube minus 81। अब यसपछि साथीहरू now फर्मुलातर्फ लागौँ, x square plus bx को होल स्क्वायर ठिक माइनस 2ab भनेको 2x square into bx plus 2bx cube minus 81। X square plus bx को होल स्क्वायर र यो हेर्नुहोस् x square into x गर्नुभयो भने x cube ठिक र b into 2 गर्नुभयो 2 भनेको यो सबैले यो काटियो र यहाँ के बाँच्यो साथीहरू हामीसँग 81। सो 81 बाँच्नुको मतलब के हो साथीहरू, bx को होल स्क्वायर माइनस 9 को whole square, a square minus b square को formula a square plus bx minus 9 and x square plus bx plus 9। अब यसपछि एलसिएम पार्ट लेखौँ साथीहरू, के के आयो हामीसँग LCM, therefore LCM equals to, यहाँदेखि साथीहरू बुझ्नुभएको छैन होला किनभने भिडियोमा आएको थिएन होला। यहाँ भनेको यक्स स्क्वायरको होल स्क्वायर प्लस बिएक्सको होल स्क्वायर भनेको ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला एउटा कुन छ, ए प्लस बीको होल स्क्वायर माइनस 2ab, त्यही फर्मुला यहाँ पनि युज गरेको छु साथीहरू। ए भनेको यक्स स्क्वायर ठिक plus bx square minus 2 into a x square into bx चाहिँ बी भयो हैन, प्लस यो क्वेसनकै छ bx cube minus 81 क्वेसनकै।
भनेको यो पुरै पार्टले एक्स क्युबले एक्स इन्टु गर्नुभयो, एक्स स्क्वायरले एक्स इन्टु गर्नुभयो भने एक्स क्युब इन्टु बी भनेको बी एक्स क्युब इन्टु 2 गर्नुभयो भने टु बी एक्स क्युब आउँछ र यो माइनस र प्लस क्यान्सल, अनि माइनस 81 बाँच्यो, ठिक। अनि यो जस्ताको त्यस्तै सारेको छु होल स्क्वायर, अनि 81 लेख्नुको मतलब 9 को स्क्वायर लेख्नुहोस् भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला जुन चाहिँ यहाँ दिएको छु a minus b into a plus b। यो भनेको x square plus bx minus 9 र x square plus bx plus 9। अब यसपछि एलसिएम लेख्छु, के के कुरा कमन आएको छ त्यो सबै कुरा। एलसिएम लेख्दाखेरि साथीहरू यहाँ जुन हामीसँग बचेको छ एक्स स्क्वायर र साथीहरू यहाँको जुन LCM x square plus 9 minus bx, तर x square plus 9 plus bx जुन चाहिँ x square plus 9 plus bx दिएको छ सेम टु सेम, यो पहिला x square plus bx plus 9। अब यसपछि जुन सेम छैन त्यो कुरा लेख्नुहोस्, यो दुवै सेम छैन, 9 माइनस बिएक्स र त्यस्तै यो part x square plus bx minus 9 हाम्रो एन्सर। र साथीहरू I hope तपाईँ सम्पूर्णजनालाई जतिजना हेर्नुभयो यो भिडियो सम्पूर्णजनालाई यो राम्रो लागेको होला यो भिडियो। र साथीहरू यस्तै भिडियो बनाउने गर्छु भन्ने प्रोमिस गर्दैछु साथीहरू। यसको लागि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गरिराख्नुहोस् र बेल आइकनलाई प्रेस गरी अल सिलेक्ट गरिराख्नुहोस्। र यो भिडियो तपाईको विचारमा कस्तो छ, राम्रो छ, हेल्पफुल छ या अझै राम्रो हुनुपर्ने छ, पोजिटिभ कमेन्ट दिएर हामीलाई हेल्प गर्नुहोस्। र यस्तै भिडियोहरू बनाएर जति हुन्छ हामीसँग त्यति तपाईहरूलाई सहयोग पुर्याउनेछौँ साथीहरू। So thank you for watching this video र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र आफ्नो फ्रेन्डसँग साथीहरू अवश्य सेयर गर्नुहोस्। Thank you.